इजरायलले दक्षिणी गाजामा घोषित एक मानवीय क्षेत्रमा रातभर आक्रमण गरेको छ। बिहिबार भएको आक्रमणमा प्यालेस्टाइनी इस्लामिक समूह हमासको नेतृत्वमा रहेको गाजा क्षेत्रको खान युनिसका प्रहरी बल प्रमुख, उनका सहायक र अन्य 9 जनाको मृत्यु भएको बताइएको छ। गाजाको नागरिक सुरक्षा निकायले बिहिबार इजरायलले गरेको अन्य दुई आक्रमणमा 14 जना प्यालेस्टाइनीको मृत्यु भएको जनाएको छ। इजरायली सेनाले दक्षिण गाजा पट्टीको खान युनिस क्षेत्रमा रातभर आक्रमण गरेको पुष्टि गरेको छ। आक्रमणमा इजरायली सेना विरुद्ध आक्रमणको योजना बनाएको आरोप लगाएको प्रहरी उपप्रमुख हुसान साहनलाई लक्षित थियो। नागरिक सुरक्षा निकायका अनुसार आक्रमणमा साहनसहित 11 जनाको मृत्यु भएको थियो। गाजामा उद्धारकर्ता र अधिकारीहरूका अनुसार प्रहरी बलका कमान्डर महमुद साहनको पनि मृत्यु भएको थियो। दक्षिण गाजा क्षेत्रमा खान युनिस शाहको पश्चिममा रहेको अल मावासी क्षेत्रमा विस्थापितहरूको वासस्थान रहेको टेन्टमा इजरायली बमबारी गर्दा 3 बालक सहित 2 जना महिला गरी 11 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। प्रहरीद्वारा जानकारी विज्ञप्तिमा भनिएको छ। प्रहरी प्रवक्ता महमुद बसालका अनुसार मृत्यु हुने दुई वरिष्ठ प्रहरी अधिकारी पनि रहेका छन्। साहलको मृत्युबारे कुनै टिप्पणी नगरेको इजरायली सेनाले साहलका डिपुटी सावानले हमाससँग समन्वय गरी गोप्य समीक्षा गरेको र इजरायली सेनालाई निशाना बनाएको बताएको छ।